धेरै अप्सन्स भएपछि चुज गर्न त पक्कै पनि गाह्रो हुन्छ, अझै इमाडोल जस्तो ठाउँमा। तर मेरो पछाडि रहेको घर हेर्नुहोस् त, यो घर हजुरहरूले भिजिट गरेपछि अप्सनको लागि त ठाउँै हुँदैन। जडीबुटीबाट मात्र 1.5 किलोमिटरभित्र रहेको यो घरमा हजुरहरूले 20 फिटे बाटोको एक्सेस पाउन सक्नुहुनेछ। यो घर 4.5 आनामा बनेको हो, एकदमै फुल्ली फर्निस रहेको छ, हाइड्रोलिक सिस्टमको बेड युज भएको छ, एकदमै डेकोरेटिभ, हरेक वालमा एकदमै राम्रो वाल पेन्ट रहेको छ। साथै हजुरहरूले यहाँनिर बाथरुम, बेडरुम एट्याच पाउन सक्नुहुनेछ। किचन र लिभिङ हलको पनि एकदमै राम्रो व्यवस्था रहेको छ। भित्रै गएर हेरौँ के कसो रहेको छ। यहाँ हजुरहरूले देख्न सक्नुहुनेछ एकदमै ठुलो पार्किङ स्पेस रहेको छ, जहाँनिर हजुरहरूको लागि सानो गार्डनिङको लागि स्पेस दिएको छ। साथै पार्किङमा पनि हजुरहरूले वाल पेन्टिङको एकदमै राम्रो डेकोरेटिभ देख्न सक्नुहुनेछ। यो घरमा हजुरहरूले रेन्टल स्पेस पनि पाउन सक्नुहुनेछ। यहाँ भर्याङमा, यो घरको भर्याङमा हजुरहरूले ओरिजिनल काठको पार्केटिङ गरेको देख्न सक्नुहुनेछ। साथै त्यहाँनिर सुकेस पनि हजुरहरूले देख्न सक्नुहुनेछ। प्रत्येक फ्लोरमा एकदमै राम्रो वाल पेन्टिङ रहेको छ। यहाँ यो रह्यो फर्स्ट फ्लोर। फर्स्ट फ्लोरमा हजुरहरूले 3वटा बेडरुम र एउटा लिभिङ हलको सुविधा पाउन सक्नुहुनेछ। लिभिङ हल एकदमै ठुलो, एकदमै स्पेसियस रहेको छ। यहाँ हजुरहरूले टिभी क्याबिनेट पनि देख्न सक्नुहुनेछ, जहाँनिर हजुरले एकदमै राम्रो टिभी फिट गर्न सक्नुहुनेछ। साथै एउटा एट्याच बाल्कनी पनि दिएको छ। वाल पेन्टिङको एकदमै राम्रो भ्यू हजुरहरू देख्न सक्नुहुनेछ। फर्स्ट फ्लोरको फर्स्ट बेडरुममा हजुर देख्न सक्नुहुनेछ एउटा हाइड्रोलिक सिस्टम गरेको बेड रहेको छ। साथै एउटा एकदमै राम्रो कलर कम्बिनेसनले बनेको क्लोजेट रहेको छ र एउटा वासरुम पनि हजुरले पाउन सक्नुहुनेछ। सेकेन्ड बेडरुममा हजुरहरूले एउटा हाइड्रोलिक सिस्टम गरेको बेड, क्लोजेट, एकदमै राम्रो वाल पेन्टिङ, साथै एउटा बाथरुमको पनि सुविधा पाउन सक्नुहुनेछ। यो त रह्यो दुईवटा रुम। अब हजुरहरूले छुटाउनै नहुने कुरा, बाथरुममा हजुरहरूले एउटा बाथटब फिट गरेको देख्न सक्नुहुनेछ। यो पछि एउटा अर्को पनि रुम रहेको छ, जहाँनिर हजुरले आफ्नो मन चाहेको बेड र मन चाहेको क्लोजेट राख्न सक्नुहुनेछ। साथै योसँग एउटा एट्याच बाल्कनी पनि रहेको छ। एकदमै राम्रो फल सिलिङ भएको र एकदमै ओरिजिनल काठको पार्केटिङ गरेको हजुरहरूले देख्न पाउन सक्नुहुनेछ। यो त रह्यो फर्स्ट फ्लोरको कुरा। सेकेन्ड फ्लोरमा जाँदा पनि हजुरहरूले वाल पेन्टिङको सुविधा पाउन सक्नुहुनेछ। सेकेन्ड फ्लोरमा हजुरहरूले 3वटा बेडरुम, एउटा किचन देख्न सक्नुहुनेछ। किचनमा एकदमै राम्रो कलर कम्बिनेसन रहेको, एकदमै पर्फेक्ट फल सिलिङ रहेको र पार्केटिङ गरेको देख्न सक्नुहुन्छ। साथै एउटा एट्याच बाल्कनी पनि रहेको छ। यो सेकेन्ड फ्लोरको फर्स्ट बेडरुममा हजुरहरूले हाइड्रोलिक सिस्टम गरेको बेड, एउटा कलर कम्बिनेसनको क्लोजेट र एउटा वासरुमको सुविधा पाउन सक्नुहुनेछ भने यसको सेकेन्ड रुममा सेम हाइड्रोलिक सिस्टम गरेको बेड, एउटा क्लोजेट हजुरहरूले पाउन सक्नुहुनेछ। यो घरको कुरा गर्नुहुन्छ भने एकदमै बेस्ट लोकेसनमा रहेको छ र एकदमै राम्रो कलर कम्बिनेसन, डेकोरेटिभ एकदम पर्फेक्ट छ। यहाँ थर्ड रुममा हजुरहरूले एउटा हाइड्रोलिक सिस्टम गरेको बेड, एउटा क्लोजेट, साथै एउटा एट्याच बाल्कनी पनि देख्न सक्नुहुनेछ। यहाँ हजुरहरूले एउटा वासरुम पनि पाउन सक्नुहुनेछ, जुनमा इन्क्लोजर फिट गरेर दिइनेछ। यो भयो फर्स्ट फ्लोर र सेकेन्ड फ्लोरको कुरा। यो जडीबुटीको मेन हाइवेबाट मात्र 1.5 किलोमिटरभित्र रहेको छ। हजुरहरू साइट भिजिट गर्नको लागि पनि एकदमै राम्रो ठाउँ रहेको छ। यहाँ हजुरहरूले मन्दिरको लागि स्पेस पाउन सक्नुहुनेछ, साथै स्टोर रुमको पनि सुविधा दिएको छ। यहाँ हजुरले एकदमै ओपन स्पेस रहेको स्पेस पाउन सक्नुहुनेछ, जहाँनिर family gathering, friends family gathering सबै थोक गर्न मिल्छ। हजुरहरूले यहाँबाट देख्न सक्नुहुन्छ कस्तो राम्रो भ्यू आउँछ। साथै गार्डनिङको लागि स्मल प्लान्टेसन, स्मल प्लान्टहरू पनि फिट गर्न सक्नुहुन्छ। यहाँ हजुरले एउटा धारा पाउन सक्नुहुनेछ। यो घर एकदमै प्राइम लोकेसनमा रहेको छ। यहाँ हजुरहरूले वाटर फिल्टरेसनको लागि वाटर भेसल्सको पनि फिटिङ गरेर पाउनुहुनेछ। साथै दुईवटा वाटर ट्याङ्कको पनि सुविधा पाउन सक्नुहुनेछ। इमाडोलमा रहेको यो घरबाट हजुरहरूले पुरै काठमाडौँ भ्यालीको भ्यू छर्लङ्गै देख्न सक्नुहुनेछ। यदि हजुरहरूलाई यो घर हेर्न मन छ र साइट भिजिट गर्न मन छ भने तल दिएको सम्पर्क नम्बरमा सम्पर्क गरी आजै आउनुहोस् र यो घर हजुर आफ्नो नाम बनाउनुहोस्। धन्यवाद।